नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउण्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको मिति नजिकै जाँदा यतिखेर निर्वाचनको माहौल ह्वात्तै बढेको छ र निर्वाचनको माहौल बढेसँगै निर्वाचनको मैदानमा रहेकाहरूले सबैभन्दा बढी राजनीति भन्दा पनि आर्थिक समृद्धिका मुद्दालाई बढी प्राथमिकता दिएका छन्। त्यसकारण यो पछिल्लो पटक हुन थालेको स्थानीय तहको निर्वाचनको तिनै चरणमा प्रतिस्पर्धीहरूले आर्थिक समृद्धिका मुद्दालाई पहिलो एजेन्डा बनाउने देखिएको छ। राजनीतिक अस्थिरताको अन्त्य र त्यो सँगसँगै आर्थिक समृद्धिको बढी चासो अहिलेको विषय बनेको छ र स्थानीय तहको नेतृत्व सँगसँगै स्वायत्त स्थानीय तहमा आर्थिक समृद्धि सँगसँगै निजी क्षेत्रको पनि उस्तै भूमिका आउँछ। निर्वाचन भड्किलो बन्दै गएको र निर्वाचन भ्रष्ट बन्दै गएको पनि यतिखेर गुनासो देखिएको छ र आर्थिक कुरा जोडिएपछि निर्वाचनमा यतिखेर निजी क्षेत्रको पनि विषय प्रसङ्ग जोडिने गर्छ। आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा निजी क्षेत्रको के छ भूमिका र निजी क्षेत्रले कसरी विश्लेषण गरिरहेको छ, यिनै विषय प्रसङ्गमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुश कुमार जोशी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ भन्नु पर्यो।
निर्वाचन, स्थानीय तहको निर्वाचन, स्थानीय निर्वाचन 20 वर्ष पछाडि र स्थानीय तहको निर्वाचन हामी पहिलो प्र्याक्टिस गर्दैछौँ र जुन नयाँ संविधानको जुन अवधारणा अनुसार स्थानीय तहको निर्वाचनको प्र्याक्टिस हुँदैछ यो अत्यन्तै स्वायत्त हो र यो स्वायत्त सँगसँगै निजी क्षेत्र पनि स्वायत्त बन्दै गएको छ। तपाईँले पछिल्लो पटक जुन चरणबद्ध रूपमा भइरहेको स्थानीय तहको निर्वाचनलाई निजी क्षेत्रले कसरी हेरिरहेको छ?
पहिलो कुरा त विकास निर्माण समृद्धि भन्ने कुरा स्थानीय क्षेत्रबाट नै सुरुवात हुन्छ। सरकारको केन्द्रीकरण अवधारणाबाट जुन किसिमको विकास निर्माणको कामहरू निजी क्षेत्र मतलब त्यो स्थानीय तहमा हुनुपर्ने हो, त्यो द्रुत गतिमा नभएको अवस्था र 20 वर्षसम्म स्थानीय तहमा त्यहाँका निर्वाचित पदाधिकारी नभएको अवस्थामा धेरै अप्ठ्यारो महसुस नगरेको होइन, गरिरहेको। त्यसले गर्दाखेरि जुन किसिमले द्रुत गतिमा विकास हुनुपर्ने नभएको कारणले गर्दा अहिलेको संविधानलाई मूर्त रूप दिनको लागि संविधानको आफ्नो क्रियाकलाप र आफ्नो अधिकार प्रत्यार्जन गर्नलाई स्थानीय तहको निर्वाचन हुनैपर्ने थियो, हुनुपर्छ भन्ने कुरा मान्यता निजी क्षेत्र राखिरहेको हो र भएको छ, त्यसलाई स्वागत हामी गर्छौँ।
20 वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि निजी क्षेत्रलाई कति असर पर्न पुग्यो?
त्यसले निजी क्षेत्रलाई कस्तो गर्यो भने उद्योग वाणिज्य महासङ्घको संरचनामा हेर्दाखेरि उद्योग वाणिज्य महासङ्घ साँच्चै नै विकेन्द्रीकरणमा छ। वास्तवमा एउटा उद्योग वाणिज्य महासङ्घ भनेको सम्पूर्ण नेपालको 75 जिल्लामा भएका नगर तथा जिल्ला उद्योग वाणिज्य सङ्घहरूको महासङ्घ हो, वस्तुको सङ्घको महासङ्घ हो, दुई राष्ट्रको महासङ्घ हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण के भने उद्योग वाणिज्य महासङ्घसँग अन्तर्गत रहेका स्थानीय भनौँ न जिल्ला स्तरीय नगर तथा उद्योग वाणिज्य सङ्घहरू, जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घहरूको भूमिका चाहिँ धेरै अहम हुँदै गयो। निर्वाचित पदाधिकारी, जननिर्वाचित पदाधिकारी नहुँदाखेरि त्यहाँको त्यो क्षेत्रको आर्थिक क्रियाकलाप मात्र नभइकन त्यो क्षेत्रको विकास निर्माणका कुराहरू अन्य सामाजिक कामहरूलाई गर्नलाई पनि त्यहाँका निजी क्षेत्र, त्यहाँका उद्योग वाणिज्य सङ्घहरू सक्रिय रूपमा भाग लिनुपर्ने अवस्था आयो। त्यो वास्तवमा गर्नुपर्ने पनि हाम्रो दायित्व हो। तर त्योभन्दा बढी के भने स्थानीय तहको जनप्रतिनिधि नहुँदाखेरि त्यसको काम पनि केही हदसम्म उद्योग वाणिज्यले गर्नुपर्ने अवस्था आएको थियो। त्यसले गर्दाखेरि हामीलाई त्यो जिम्मेवारी बोध के भयो भने हामी आर्थिक गतिविधि भन्दा पनि सामाजिक र विकासका कुराहरू पनि गर्नुपर्छ भन्ने अवधारणा त हो, तर पूर्ण रूपले हामीले गर्ने अधिकार त हाम्रो त छैन। तैपनि त्यो केहीसम्म हातेमालो गर्ने काममा हामी धेरै अल्झ्यौँ, बल्झ्यौँ, काम गऱ्यौँ।
निजी क्षेत्रले सामाजिक उत्तरदायित्व वहन गर्यो।
जसले गर्दा हामीलाई के खाँचो लाग्यो भने जबसम्म स्थानीय तहको जनप्रतिनिधि आउँदैन तबसम्म त्यस क्षेत्रको साँचो अर्थमा विकास हुनलाई गाह्रो हुँदो रहेछ। किनभने स्थानीय तहको जनप्रतिनिधि नहुँदाखेरि भनौँ न स्थानीय मन्त्रालयबाट खटिएका कर्मचारीहरू जुन धेरै धेरै ठाउँबाट आएका हुन्छन्, ती क्षेत्रको हुँदैनन्, तिनीहरूलाई एउटा प्रतिनिधिको रूपमा आउने हो, कर्मचारीको रूपमा आउने हो। तर त्यो क्षेत्रको त्यति धेरै माया मोह र क्षेत्रको विकासप्रति त्यति धेरै अभिरुचि नहुन सक्छ, देखिँदैन धेरै, त्यो हामीले गुनासो देखेका हौँ। त्यसले गर्दाखेरि त्यस क्षेत्रकै मान्छे यदि जनप्रतिनिधि आएको खण्ड मात्र त्यो क्षेत्रको विकास हुन सक्छ भन्ने अवधारणा हामीले सोचिरहेको भनिरहेको र सरकारलाई जसरी भए पनि स्थानीय तहको निर्वाचन गर्नुपर्छ गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रले सरकारले घचघचाइरहेको हुनाले यो निर्वाचन अति आवश्यक र हामीले स्वागतयोग्य र हामीलाई हुनैपर्छ भन्ने आधार हामी त धेरै खुसी छौँ। अब निर्वाचन त भइरहेको छ, तर निर्वाचन हुँदाखेरि हामीले देखेको कुरा के भने स्थानीय तहको निर्वाचन एउटा पहिलो चरण त भइसक्यो। अब धेरै क्षेत्रहरूमा विशेष गरेर हाम्रै उद्यमी व्यवसायी साथीहरू पनि अलिकति बढी राजनीतिमा भन्दा पनि त्यो क्षेत्रको विकासको लागि होमिएको देखियो। केही वडा अध्यक्षमा, केही अध्यक्षमा, केही मेयरमा उठ्ने क्रममा आएको हुनाले
म त्यसको क्रमबद्ध रूपमा आउँछु। धेरै अहिलेका बहालवाला नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारी नै मेयरको प्रतिस्पर्धी भएको पनि देखियो र थुप्रै वडा सदस्यहरू पनि
त्यो किन भएको भन्ने होइन, मैले छोटोमा भन्नुपर्दा उसलाई त्यो संलग्नता बढ्ता हुँदै गयो। किन स्थानीय तहमा उद्योग वाणिज्य सङ्घको क्रियाकलाप चाहिँ सामाजिक क्षेत्रमा त्यो क्षेत्रमा धेरै नै सहकार्य गरेको, धेरै सराहनीय भएको हुनाले त्यो चाहिँ जनप्रतिनिधि हो कि भन्ने खालको अवधारणा पनि आएको हुनाले पनि त्यसमा लालित भएको देखियो, होइन।
त्यो चाहिँ जब 20 वर्षसम्म स्थानीय तहमा सक्रियता।
त्यसको मतलब के हो भने स्थानीय तहको निर्वाचन हुनुपर्छ, आउनुपर्छ भन्ने मान्यता हाम्रो हो भन्न खोजेको हो।
खैर म आउँछु तपाईँसँग, धेरै विषय प्रसङ्ग, धेरै सवाल जवाब छ मसँग तपाईँको। र त्यो सँगसँगै अब उद्योग वाणिज्य महासङ्घको एउटा निजी क्षेत्रको सरकारै हो र त्यसकारण एउटा सिंहदरबार, एउटा उद्योग वाणिज्य महासङ्घ, दुई, एउटा निजी सरकार, एउटा समग्र सरकार। र यो हेर्दाखेरि अब निजी क्षेत्रलाई 20 वर्षसम्म पनि स्थानीय तह खाली हुँदाखेरि जुन समस्या पर्यो, अब तपाईँहरूको अपेक्षा के छ, कस्तो खालको नेतृत्व आउनुपर्छ र कसरी सरकार र निजी क्षेत्रको सहकार्य बढाउन सकिन्छ?
वास्तवमा हामीले यो 20 वर्षको दौरानमा नगरपालिका, जिल्ला विकाससँग सहकार्य गर्दै पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा धेरै काम गरिरहेका छौँ, नगरेको होइन। तर चाहिँ के भयो भने जनप्रतिनिधि नहुँदाखेरि जुन किसिमको स्थानीय तहमा जुन स्थानीय विकास मन्त्रालयबाट खटाइएको कर्मचारीहरूको मार्फतबाट काम गर्दाखेरि तिनीहरूलाई पनि एउटा विडम्बना के थियो भने त्यो क्षेत्रको राजनीतिक दलहरूको एउटा चाहिँ सहकार्य गर्न पर्ने, त्यहाँ विभिन्न राजनीतिक दलहरूको एउटा चाहिँ ग्रुप रहन्छ, संयन्त्र भन्छ, त्यो संयन्त्रभित्र बसेर संयन्त्रको चाहिँ निर्णय लिइसकेपछि मात्र उसले कार्यान्वयन गर्न पाउने खालको एउटा त्यस्तो किसिमको प्रक्रिया परिस्थिति बन्ने कारणले गर्दाखेरि त्यो संयन्त्रबाट निर्णय हुनलाई धेरै समय लाग्ने भएको हुनाले पनि त्यहाँका स्थानीय अधिकारी, स्थानीय जिल्ला अधिकारी भनौँ अथवा स्थानीय विकास अधिकारीहरूले काम गर्न असजिलो भइरहेको हामीले देखेका थियौँ।
राजनीतिक संयन्त्र बन्यो, संयन्त्रले
तैपनि निजी क्षेत्रले चाहिँ जतिसम्म हुनसक्छ स्थानीय क्षेत्रको सुधारको लागि, विकासका लागि पिपिपी मोडलमा धेरै काम गरेका छन्। धेरै उदाहरण हामीसँग छ। पाल्पाको उदाहरण छ, धनगढीको उदाहरण छ, धनकुटाको उदाहरण छ, इलामको उदाहरण छ, धेरै ठाउँको उदाहरण, डडेलधुरा, धेरै ठाउँको उदाहरण हामीसँग छन् जहाँ तिनीहरूसँग मिलेर, पाँच थरका उदाहरण छन्, तिनीहरूसँग मिलेर स्थानीय क्षेत्रमा खानेपानी, स्वास्थ्य, ढल, बाटो, एयरपोर्ट, यो सबै कुरामा काम गरेका छन्। तर यदि जनप्रतिनिधि भइदिएको भए त्योभन्दा छिटो काम हुन सक्थ्यो होला भन्ने अपेक्षाका साथ
काम पनि छिटो हुन सक्थ्यो, व्यवस्थित हुन सक्थ्यो र
व्यवस्थित हुन सक्थ्यो र अकाउन्टेबल हुन सक्थ्यो, मुख्य कुरा। त्यसैले हामी चाहन्छौँ निर्वाचन भएको राम्रो हुनु पनि पर्छ र निर्वाचन भएपछि मात्र त्यो क्षेत्रको विकास हुन सक्छ, होइन? हामीले देखेका छौँ जहाँ दिगो विकास यदि अब अहिले आउने जनप्रतिनिधि भनेको 5 वर्षको लागि हो।
दिगो विकासको लागि जनप्रतिनिधि अति आवश्यक पक्कै पनि।
सबैभन्दा महत्त्वपूर्ण पक्ष भने सरकार 9 महिनामा जान्छ, अर्को सरकार 9 महिना आउँछ, प्रक्रिया हामीले देखिरहेका छौँ।
यो त थायी सरकार हो।
थायी सरकार यो त 5 वर्षको लागि हो भने सबैभन्दा बढी जिम्मेवारपूर्ण र त्यो त्यस क्षेत्रको जनतासँग बढी जिम्मेवारी हुने र त्यस क्षेत्रको जनताको इच्छा पुरा, तिनीहरूको अभिलाषा पुरा गर्नलाई जिम्मेवार पदाधिकारी भनेको 5 वर्षसम्म आउने भएको हुनाले यो दीर्घकालीन छ, जसले गर्दाखेरि लगानीकर्तालाई पनि त्यस क्षेत्रमा लगानी गर्न उसलाई बढी चाहिँ सुरक्षित महसुस गर्छ, किनभने 5 वर्षको लागि आएको सरकार हो र उसँग त्यो अधिकार दिएको छ, स्थानीय क्षेत्रको अधिकार दिएको पनि छ। अधिकार त दिएको तर आइसकेको त छैन, तैपनि अधिकार दिने प्रायोजन चाहिँ यो अहिलेको संविधानमा छ, जसले गर्दाखेरि निर्वाचन भइसकेपछि निजी क्षेत्रलाई सबैभन्दा सजिलो स्थानीय क्षेत्रमा काम गर्नलाई सजिलो हुन्छ।
अनि यो नयाँ संविधान कतिको निजी क्षेत्र मैत्री छ, कसरी निजी क्षेत्रले यसलाई यो संविधानका धारालाई विश्लेषण गरिरहेको छ निजी क्षेत्रको दृष्टिकोणमा?
अब नयाँ संविधान आउने क्रममा निजी क्षेत्रको अवधारणालाई हामीले बारम्बार सरकारसँग अथवा राजनीतिक दलहरूसँग नराखेको होइन। हामी कुन मोडलको आर्थिक विकास गर्न चाहन्छौँ नेपालमा, हामी आर्थिक उदारीकरणको कुरा गर्छौँ, WTO को मेम्बरसिप भइसकेका छौँ होइन, हामी FDI का कुरा गर्छौँ भनेपछि हाम्रो स्वायत्त के हो, लगानीकर्ताको सुरक्षा कसरी दिनु सक्छ र लगानीकर्ताको स्वायत्तता के हो भन्ने बारेमा हामीले विभिन्न प्रकारले विभिन्न हाम्रा अवधारणा सरकार नराखेको होइन। तर सरकारले ल्याएको अहिलेको संविधानमा हाम्रा कुराहरू प्रश्न रूपमा आएका छैनन् पक्कै पनि। धेरै कुराहरू हामीले वाद विवाद गरिसकेपछि केही हदसम्म हामीलाई सम्बोधन गर्न खोजिएको छ, तर त्यो पूर्ण रूपमा छैन। अझै पनि आर्थिक स्वतन्त्रताको कुराहरू पूर्ण रूपमा छैन होइन, नयाँ संविधानमा छँदै छैन।
नयाँ संविधानमा।
त्यो हामीले भनेका छौँ, त्यो हुन्छ भन्ने घुमाउरो पाराले भएर हुँदैन। अहिलेको जमानामा क्लियर कट
नयाँ संविधानमा निजी क्षेत्रको अपेक्षा के थियो?
हामी के भन्छौँ भने निजी क्षेत्र र सरकार दुईटा मात्र पाटो हुन्छ, त्यसपछि अर्को कुनै पाटो हुँदैन। यहाँ के आयो, सरकार, निजी क्षेत्र र सहकारी।
सरकार, निजी क्षेत्र र सहकारी।
सरकार, निजी क्षेत्र, सहकारी। सहकारी भनेको के हो? सहकारी भनेको एउटा प्रक्रिया हो, निजी क्षेत्रको एउटा प्रक्रिया। कि सरकार हुन्छ कि निजी क्षेत्र हुन्छ, बिचमा त कोही पनि हुँदैन। त्यो सहकारी भनेको त एउटा माध्यम मात्र हो, निजी क्षेत्रले काम गर्ने एउटा प्रक्रिया हो, व्यापार गर्ने, व्यवसाय गर्ने, लगानी गर्ने एउटा प्रक्रिया मात्र हो भने त्यो निजी क्षेत्रसँगै आबद्ध हुनुपर्छ भन्ने कुरामा तीन खम्बे आर्थिक नीति जुन ल्यायो त्यसैमा हामी कन्फ्युजन भयौँ होइन। तैपनि होइन, तपाईँहरूलाई पूर्ण स्वायत्तता हामी दिन्छौँ, दिनेछौँ भन्ने खालका वचनहरू आए तापनि प्रष्ट रूपमा संविधानमा उल्लेख भएका कुराले नै प्रस्ट्याउँछ, व्याख्या गर्छ पछि गएर त। तैपनि त्यसलाई हामीले ल यसलाई चाहिँ परिमार्जित भएर जान्छ, किनभने संविधान भनेको चाहिँ सबैले भन्छन् कि यो पूर्ण रूपमा अहिले संविधान भनेको एकैचोटि पूर्ण रूपमा हुँदैन, यसलाई चाहिँ समयअनुसार यसलाई चाहिँ हामी व्याख्या गर्दै जान्छौँ, संविधानलाई हामी परिमार्जन गर्दै जान्छौँ भन्ने कुरालाई हामीले त्यसलाई ठिक छ नि त, त्यो बाटोबाट पनि हामी परिमार्जन हुनसक्छ भन्ने अवधारणा राखेर नै चुप लागेका हौँ।
संविधान गतिशील हुन्छ र परिमार्जित हुँदै जान्छ।
तर चाहिँ एकदमै स्वच्छ रूपमा काम गर्ने खालको वातावरण, प्रष्ट रूपमा नीति आएको खण्डमा अझ लगानीकर्तालाई सजिलो हुनसक्छ भन्ने मात्र हाम्रो भनाइ त्यसमा रहेको हो। अर्को कुरा चाहिँ अब अहिलेको अब ठिक छ, यो प्रदेशका कुराहरूमा, प्रदेशको बाँडफाँडका कुराहरूमा पनि हामीले नेपालको अर्थतन्त्रले त्यो प्रदेशको बाँडफाँड, प्रदेशको सरकारको खर्च, सरकारको लगानी, सरकारको चाहिँ स्टेबिलिटीको लागि त्यत्रो खर्च सरकारले धान्नु सक्छ? नेपाल सरकारसँग त्यो त्यति अर्थतन्त्र सबल भइसकेको छ त? अधिकार दिनुपर्छ, तर अधिकार दिनु संरचनाको विकास गर्न 7वटा प्रदेशको मुख्यमन्त्री, 7वटा प्रदेशको मन्त्रालय, त्यसका कर्मचारीहरूलाई भरिपूर्ण गर्नको लागि कति ठुलो बजेट लागेर हाम्रो कति ठुलो इकोनोमी छ भन्ने कुरामा हामीले प्रश्न चिन्ह खडा गरेका हौँ। तर हामी त्यो प्रदेश हुनु पर्दैन भन्ने कुरा होइन, प्रदेश हुनुपर्छ, किनभने हामी अहिलेको सङ्घीय प्रणालीमा गइसकेपछि सङ्घीयता आउनुपर्छ भने सबैले भन्छ सङ्घीयता आउनुपर्छ, तर बिस्तारै त्यसलाई वृद्धि गर्न जानुपर्छ। अहिले पनि म भन्छु, स्थानीय तहको निर्वाचन त भयो, तर निर्वाचन भइसकेपछि जनप्रतिनिधिसँग काम र कर्तव्य छ, तर अधिकार छैन। अधिकार त दिएकै छैन। किन अधिकार दिएको छैन?
अधिकार कानुन बन्दैछ र दिने क्रममा
कानुन बन्दैछ, काम र कर्तव्य छ। अब त काम र कर्तव्य लिएर अब मैदानमा उत्रिसक्नुभयो, उहाँहरू मेयरहरू उत्रिसक्नुभयो,
खैर काम छ, कर्तव्य छ र खैर
अधिकार छैन भनेपछि
त्यो अधिकार पनि प्राप्त होला, तर उनीहरूसँग अहिले स्रोत र साधन पनि छैन।
त्यही त। अनि अधिकार भएन स्रोत र साधन जन्माउन सक्छ। अधिकार म भन्छु ल, एउटा कुनै स्थानीय क्षेत्रको नगरपालिकामा म 50 वर्षको लागि लिजमा लिन चाहन्छु जग्गा, म त्यहाँ लगानी गर्न चाहन्छु, अनि त्यो अधिकार उहाँले आउन दिनुहुन्छ? केन्द्रीय सरकार भनौँ न, अब राष्ट्रको अहिलेको लिज पिरियड भनौँ अथवा BOT act भनौँ, त्यसमा चाहिँ 30 वर्षभन्दा बढी छैन। तर त्यो स्वायत्त संस्थासँग त त्यो अधिकार हुनु पऱ्यो कि 100 वर्ष दिन सक्नुपर्ने हुनु पऱ्यो, अनि न उसले आफ्नो क्षेत्रलाई विकास गर्न सक्छ, प्रतिस्पर्धी हुनसक्छ, उसको आफ्नो आर्थिक अवधारणा आउनसक्छ, आर्थिक नीति आउनसक्छ। अनि त्यो आर्थिक नीति, आर्थिक अवधारणा आउनलाई उसलाई त्यो अधिकार दिनु पऱ्यो, जुन अधिकारलाई प्रयोग गरेर उसले त्यो क्षेत्रमा लगानीकर्ता आकर्षित गर्न सकोस् र प्रतिस्पर्धी बन्न सकोस्, अनि बल्ल देशको लगानी क्षेत्र क्षेत्रमा जाने अनि प्रतिस्पर्धी हुने, अनि बल्ल नि हामी चाहिँ समृद्धिमा जान सक्छौँ, अनि बल्ल लगानी आउन सक्छ। उसमा त्यो अधिकार हुन पर्यो, काम र कर्तव्य छ तर अधिकार आइसकेको छैन। र अर्को कुरा, प्रदेशको निर्माण नभइकन त्यो अधिकार उहाँ आउँदैन, किन प्रदेशले बनाउने हो। अब प्रदेशको निर्वाचन कहिले हुने हो?
तर स्थानीय तहको संरचना र संविधानमा भएको अधिकार हेर्दा त स्थानीय तह आफै स्वायत्त छ।
तर त्यो स्वायत्तता प्रदेशभित्र पर्छ नि त।
जब
फेरि
प्रदेश र स्थानीय तहको झन्डै झन्डै 22वटा अधिकार समान छन्। भोलि प्रदेशभन्दा यो हेर्दाखेरि प्रदेश, स्थानीय तह र सङ्घबीच एक आपसमा समन्वय नगरिकन अघि बढ्ने सम्भावना चाहिँ छैन। र तपाईँले भने जस्तो यसको पूर्ण अधिकारको प्रयोग चाहिँ प्रदेश बनिसकेपछि
प्रक्रियाहरू भनौँ न, अब आएको मैले भने स्थानीय तहको निर्वाचन हुनु राम्रो हुनु पनि पर्छ र भइसकेको हुनुपर्छ भन्ने कुरा यो दुईवटा तिनवटा तह चरणमा गरेर कुनै बेकार यो राजनीतिक यो तालमेलमा गरेर हामीलाई अन्यलमा मात्र पारेको हो। वास्तव एकैचोटि गरेको हुन्थ्यो। र जसले चाहिँ यो स्थानीय निर्वाचनमा केही अप्ठ्यारो सिर्जना गरिरहेको छ उहाँले के बुझ्नु पर्यो, त्यो अधिकार उहाँले जुन खोजिरहनु भएको छ स्थानीय तहको निर्वाचनमा अधिकार पाउनुहुन्छ उहाँले, त्यो क्षेत्रको विकास उहाँले नै गर्ने हो। आज सप्तरीमा कोही मान्छे मेयरमा उठ्छ, सप्तरीकै बासी उठ्ने हो, कुनै बाहिरबाट उठ्ने होइन। त्यो अधिकार उसले पाउने हो र त्यो अधिकारबाट त्यो क्षेत्रको विकास उहाँले गर्नु सक्नुपर्ने हो नि त, गर्नु सक्छ नि त।
पक्कै पनि।
आज रोल्पामा, जुम्लामा, हुम्लामा त्यो अधिकार प्राप्त भएपछि उसले त्यो क्षेत्र विकास उसले गर्नु सक्छ भने सप्तरीमा किन गर्न सक्दैन, महोत्तरीमा किन गर्न सक्दैन, वीरगन्जमा किन गर्न सक्दैन? सकिन्छ त।
सकिन्छ।
भनेपछि यो तीन चरणमा गरेर कस्तो किसिमको तालमेल गर्नु खोजेको थियो हामीलाई अलिक कन्फ्युज छौँ, त्यसमा हामी पछि छौँ हो।
त्यो त प्रश्नै छ नि त, राजनीतिक अस्थिरताको कारण र
तर वास्तवमा एकै चरणमा गरेको भए सायद राष्ट्रको ढुकुटी बस्थ्यो पनि होला र एउटा माहौल पनि बनिसक्थ्यो होला र त्यसले गर्दा अझ छिटो छिटोबाट प्रदेश चुनाव पनि हुन्थ्यो होला भन्ने प्रक्रिया आफ्नो ठाउँमा होला। तर मैले अहिले बुझ्दाखेरि हाम्रा धेरै साथीहरू मेयर बन्नु भएको छ, खुसी लाग्छ, किनभने उहाँहरू निजी क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, निजी क्षेत्रलाई बुझ्नु भएको छ र निजी क्षेत्रको हिमायती मान्छेहरू आउनु भएको छ भने के काम गर्नु हामीले, ल हाम्रोमा लगानी गर्न आउनुहोस् भन्ने खालको त्यस्ता खालका हामीलाई अफरहरू आइरहेछ, त्यो राम्रो कुराहरू हो। तर अफर आउँदाखेरि अब अधिकार के छ त? अधिकार त आउनु नै बाँकी छ। यो काम कर्तव्य त हामीले पाइसक्यो, अधिकार आउनु बाँकी छ, प्रदेश बन्नु पऱ्यो, प्रदेश बनिसकेपछि सम्पूर्ण संरचना बन्छ नि बल्ल पाइन्छ भनेपछि त यो त काम कर्तव्य लिएर बाटोमा जाँदाखेरि त गाह्रो हुन्छ उहाँहरूलाई, होइन? त्यसले गर्दाखेरि त्यो एउटा पाटो होला, त्यसलाई
पूर्ण अधिकार सहित मैदानमा गएको भएदेखि काम गर्न सहज हुने थियो।
राम्रो हुन्थ्यो। तैपनि हामी के भन्छौँ भने अब चाहिँ विकासको ढोका खोलिएको छ र
तर म तपाईँलाई एउटा सवाल जोड्छु, जुन ढङ्गले अहिले स्थानीय तहको तपाईँले धेरै अध्ययन गर्नुभएको छ, उद्योग वाणिज्य महासङ्घ पनि सङ्घीय संरचनामा गइसकेको छ, नयाँ संविधानमा स्थानीय तहको जति अधिकार छ त्यसले त्यहाँका लोकल स्थानीय तहका उद्योग धन्दा व्यवसायीहरूलाई पनि कतिको यो सहयोग पुर्याउँछ, लगानीको हिसाबले होस् अथवा त्यहाँका विकास निर्माणको विकास विस्तारको लागि?
सहयोग पुग्छ। अब लगानीको आकार र लगानीको प्रकृतिको आधारमा हुन्छ। राष्ट्रिय स्तरको लगानी हो, क्षेत्रीय स्तरको लगानी हो, स्थानीय स्तरको लगानी हो भन्ने आधारमा त्यसलाई क्याटेगोराइज गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर स्थानीय तौरबाट जुन किसिमले हामीले दुःख, विशेष गरेर यो जलस्रोतमा, हाइड्रो पावरमा हामीले विभिन्न ठाउँहरूमा देशका कुना कन्दरामा हामी काम गर्छौँ, जहाँ सरकार पुगेको छैन त्यहाँ त गाविस छ, अब त वडा छ, वडासँग त्यो पनि अधिकार छ, गाविससँग, गाविस ग्रामपालिकासँग त्यो अधिकार छ भने अब हामीले त्यसको लागि केन्द्रमा धाइरहनु जरुरी छैन। सेक्युरिटीको कुरालाई केन्द्रमा धाउनु पर्दैन, बाटोको लागि केन्द्रमा धाउनु पर्दैन, होइन? त्यसको संरचना विकासलाई केन्द्रमा धाउनु पर्दैन भने त्यो एकदम सजिलो हामीले महसुस गर्दैछौँ, गरिसकेका छैनौँ। किन अब त्यो हुन्छ भन्ने हामीलाई आशा पलाएको छ। किनभने त्यसको लागि अब त त्यहाँ नत्र त के हुन्थ्यो भने त्यहाँको राजनीतिक दलको संरचनाभित्र बस्दाखेरि राजनीतिक दलभित्र विभिन्न किसिमको दलहरू बस्ने, दलहरूको आफ्नो कुरा नमिल्ने, नमिलिसकेपछि निर्णय नहुने, निर्णय नहुँदाखेरि काम गर्न नसक्ने हामीले भने अब त एउटा आधिकारिक रूपमा एउटा निकाय त्यहाँ बन्ने भयो, ग्रामपालिका बन्ने भयो, वडा बन्ने भयो भनेपछि वडासँग पनि त्यो अधिकार छ, ग्रामपालिकासँग अधिकार छ भने हामीले कुनै पनि विभिन्न राजनीतिक दलको ढोका खजाउनु पर्दैन।
स्वार्थ मिलेपछि काम हुने, स्वार्थ नमिलेपछि तपाईँहरू
अब स्वायत्त अधिकार पाएको संस्थासँग हामीले कुरा गरेर सजिलो हुन्छ। सरकारवाला भन्ने हामीले जरुरी, सरकारवाला भनेको त्यो स्थानीय तहको क्षेत्रको त्यहाँको ग्रामपालिका नै सरकारवाला हो। सरकारवाला बेग्लै स्टेक होल्डर अब हुँदैन, अब हुनु पनि हुँदैन, होइन?
जस्तो यो जुन प्रसङ्ग उठ्यो साँच्चै नै अत्यन्तै सान्दर्भिक छ। तपाईँहरूले लामो समयदेखि गुनासो गर्दै आएको राजनीतिक दलसँगको यो आर्थिक लेनदेन त्यो सँगसँगै जोडिएको थुप्रै विषय छ यहाँ। त्यो चाहिँ जुन तपाईँलाई पर्दै आएको समस्या छ नि, आर्थिक समस्या, सहयोग भनौँ तपाईँहरूले, चन्दा भन्नुहुन्छ उहाँहरूले, त्यो समस्या चाहिँ अब कतिको हल हुन्छ, कतिको न्यूनीकरण हुन्छ?
त्यो हल हुँदै जान्छ र त्यो चाहिँ एउटा अब आधिकारिक रूपमा त्यो स्वायत्त संस्था त्यो क्षेत्रले आफ्नो विकासलाई खर्च गर्न सक्छ, होइन? त्यो ग्रामपालिकाले खर्च गर्न सक्छ आफ्नो विकासको लागि, त्यो वडाले खर्च गर्छ आफ्नो विकासको लागि। नत्र चाहिँ के हुन्छ भने त्यो सरकारवाला भनेर सरकारवालाको एउटा चाहिँ कमिटी भने त्यो कमिटीमा विभिन्न किसिमको मान्छेहरू आएर त्यो सरकारवालाले त्यो खर्च गर्नुपर्ने फन्डलाई मिसयुज हुन सक्ने अवस्था हामीले देखे। अकाउन्टेबिलिटी छैन त्यहाँ, किन सरकारवालाको कुनै हिसाब किताब हुँदैन।
आहा।
के अरे जिल्लामा दर्ता हुनुपर्छ भने प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला के अरे त्यसमा सिडिओ कार्यालय दर्ता हुनुपर्छ भन्ने छ, अथवा एलडिओ के अरे यो स्थानीय के भन्छ यो स्थानीय विकास कार्यालयमा दर्ता हुनुपर्छ भन्ने छ, तर भन्ने छ भन्दैमा दर्ता भइसकेको हुँदैन।
आहा।
तर सरकारवाला त बसिरहेको हुन्छ तुरुन्तै, र उसको डिमान्डहरू यति धेरै ठुलो हुन्छ कि त्यो अनलिमिटेड डिमान्ड हुन्छ। उसलाई त्यो क्षेत्रको विकासभन्दा पनि उसको आफ्नो सरकारवालाको स्वार्थ पूर्ति गर्ने काम भइरहेको हुन्छ भने त्यो कुराको न्यूनीकरण चाहिँ अब ग्रामपालिका भइसकेपछि, अब नगरपालिका महानगरपालिका भइसकेपछि अब स्थानीय उत्तरदायित्वमा त्यो संस्थागत रूपमा त्यो क्षेत्रको विकास उसले गर्नुपर्छ।
यो स्थानीय उत्तरदायित्वमा खैर म एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु, थुप्रै सवाल जवाफ छ अझै पनि मसँग, एकैछिनको विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउण्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउण्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भए पनि आर्थिक समृद्धि र आर्थिक विकासका मुद्दाहरू पनि जोडेर छलफल गरेका छौँ। सरकार र निजी क्षेत्र पनि अर्को सरकार हो। यस बीचमा समन्वयको अभाव र खाँचो र समन्वयको आवश्यकताका सन्दर्भ जोडेर हामी कुराकानी गरेका छौँ र सन्दर्भ विशेष त स्थानीय तहको निर्वाचनको चरणबद्ध जुन भइरहेको छ, यसमा निजी क्षेत्रले यसलाई कुन रूपमा लिइरहेको छ, यिनै विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं उद्योगी व्यवसायी कुश कुमार जोशी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अहिले स्थानीय तहमा अथवा स्थानीय नेतृत्वको लागि प्रतिस्पर्धा रहेकाले सबैभन्दा बढी राजनीतिक मुद्दा भन्दा पनि आर्थिक समृद्धिका मुद्दा, विकास निर्माणका मुद्दालाई बढी जोड दिएको पाइन्छ। र अहिले हामीले विषय उठान पनि गऱ्यौँ। अधिकांश अहिले यसभन्दा अगाडि म्याग्दीमा उद्योग वाणिज्य महासङ्घको बालवाला पदाधिकारी नै मेयरको रूपमा प्रतिस्पर्धी हुनुभयो र त्यो सँगसँगै अहिले बाँकेमा पनि उद्योग वाणिज्य महासङ्घको पूर्व बाँकेको अध्यक्ष पनि मेयरको प्रतिस्पर्धी हुनुहुन्छ। खै थुप्रै ठाउँमा छ, मैले यो जस्ट उदाहरण मात्रै प्रस्तुत गरेको हुँ।
हो, छन्।
वडा सदस्यदेखि वडा अध्यक्ष मेयरसम्म हुनुहुन्छ। यो एउटा मुलुकको नेतृत्व गर्छु भन्नु त स्वभावतः सुखद समाचारै हो, तर त्यसले भोलि उद्योग वाणिज्य महासङ्घमा राजनीतिक घुस्छ जुन भनिएको आरोप छ त्यो अलिक बढी स्पष्ट हुन्छ कि भन्ने चिन्ता चाहिँ छ एकातिर। म यो निर्वाचनको प्रतिस्पर्धामा रहेका उम्मेदवारहरू, दलहरूले राजनीतिक मुद्दालाई कम र आर्थिक मुद्दालाई बलियो र प्रतिशतमा बढाउनुको कारण तपाईँ के देख्नुहुन्छ? मुलुक साँच्चै अब आर्थिक समृद्धितर्फ उन्मुख भएकै हो त?
अब मुलुकले गरेको सङ्घर्ष भनेको राजनीतिक जुन स्थायित्वको लागि गरेको सङ्घर्ष संविधान बनेपछि एक किसिमले किनारा लागेको हुनुपर्छ।
अह।
संविधान नबन्जेलसम्म गरेको सङ्घर्षलाई स्थापित गर्नलाई गाह्रो भइरहेको थियो भने संविधान बनिसकेपछि जसरी संविधान बन्यो त्यसमा केही समस्याहरू छन्, आफ्ना डिमान्डहरू छन् अझै पनि, तर त्यो संविधानलाई परिमार्जन गर्दै जान सकिने भन्ने खालको त्यहाँ एउटा ठाउँ रहेको हुनाले त्यो अब चाहिँ राजनीतिक एउटा जुन ट्रान्जिसन पिरियड भन्छ नि हामीले होइन, त्यो चाहिँ सकिएको हुनुपर्छ भन्छु म।
अह। अह।
अबको निर्वाचनमा योभन्दा अगाडिको हाम्रो संसदको निर्वाचनमा पनि स्थानीय क्षेत्रको मान्छेहरूले तिमी कुन पार्टीको भन्दा पनि मेरो ठाउँमा बाटो आउनु पर्यो, मेरो ठाउँमा पुल बन्नु पर्यो, मेरो ठाउँमा स्कुल बन्नु पर्यो भनेर विकासको कुरा मात्रै गरे।
अह।
उहाँहरूले म संविधान बनाइसक्छु भनेर संविधान बनिसकेको थिएन त्यति बेला। त्यो संविधान बनाउनलाई संविधान सभाको दोस्रो पल्टको निर्वाचनमा जनताहरूको आकाङ्क्षा भनेको संविधान कहिले बन्छ भनेर सोधिएन। प्रायः जसो के सोधियो भने मेरो ठाउँको विकास कहिले हुन्छ, कसरी हुन्छ, के गर्छौ, यो मुद्दा अगाडि सारिएको थियो।
विकास निर्माण कहिले हुन्छ त?
जबकि त्यो निर्वाचन भनेको त्यो संविधानलाई परिपूर्ति गर्नको लागि, संविधान बन्नलाई, किनभने पहिलो निर्वाचन संविधान बनेन भने दोस्रो निर्वाचन संविधान बनाउन, संविधान सभाकै निर्वाचन, संसद निर्वाचन थिएन, तर संसदीय प्रश्नहरू त्यहाँ गरिएको थियो। भनेपछि त्यो मुद्दा त पहिलादेखि उठिरहेको हो। अहिले त संविधान बनिसक्यो भने त मैले अघि पनि भने अब राजनीतिक सङ्क्रमणकाल भन्ने कुरा अब छैन भन्नुपर्छ। अहिले केही समस्या छन्, अधिकारको लडाइँ छन्, नभएको होइन, तर स्थायित्व चाहिँ संविधानले गरिसकेको छ। भनेपछि अब जनता के चाहन्छ?
जनताले चाहिँ राजनीतिक सङ्क्रमणबाट पार भइसकेको महसुस गरिरहेछन्। अब राजनीतिक जनताले
पार गरेको छैन, महसुस गरेको छैन, तर नीतिगत रूपमा राष्ट्रको ध्यान भनेको चाहिँ अब सङ्क्रमणकालमा होइन, अब विकासमै हुनुपर्छ भन्ने अवधारणा हो।
मैले भन्न खोजेको जनता चाहिँ राजनीतिक सङ्क्रमणको अन्त्य चाहन्छन्, नेतृत्व चाहिँ जबरजस्त राजनीतिक अस्थिरतालाई बचाइरहन खोज्छ। त्यस्तो यो जनता र नेतृत्व बिचमा त्यो देखिन्छ।
त्यो देखिन्छ अझै पनि। हामी चाहन्छौँ राजनीतिक सङ्क्रमण अन्त्य भएको देख्न चाहन्छौँ हामी, हो पनि, सैद्धान्तिक रूपमा हो पनि, किन निर्वाचन भइसक्यो, संविधान बनिसक्यो, संविधानकै मातहतबाट स्थानीय निर्वाचन हुँदैछ भनेपछि त्यो प्रक्रिया त अगाडि बढिसकेपछि अब फेरि राजनीतिक सङ्क्रमणकाल छ भनेर भनिरहनु पर्दाखेरि त्यो विडम्बना हो हाम्रो लागि, होइन?
संविधान पनि बनिसक्यो, निर्वाचनको पहिलो संस्करण सकेर हामी दोस्रोमा छौँ।
अब हामी त चाहन्छौँ नेपाली नागरिक के अब त विकासको कुरा गरौँ न, आफ्नो क्षेत्रको विकासको कुरा गरौँ, समृद्धिको कुरा गरौँ।
पक्कै पनि
र विकासमा अहिलेसम्म मेरो घरमा बाटो आएन, पानी आएन, बत्ती आएन भन्ने अवधारणा, स्कुल भएन, स्वास्थ्य चौकी भएन भने एउटा बेसिक एउटा न्यूनतम आधारभूत आवश्यकताहरू पुरा हुनुपर्छ भन्ने मान्यतामा अझै पनि हामी बसिरहेछौँ।
भएन, उद्योग धन्दा स्थापित भएनन्।
जब त्यो भइसक्नु पर्ने कुरा हो नि त। अहिलेको नेपाल र हाम्रो छिमेकी राष्ट्रको कुरा भने छिमेकी राष्ट्रमा न्यूनतम आधारभूत आवश्यकता त सकिसक्यो, अब त तिनीहरू त फर्लाङ मारेर कहाँ पुगिसक्यो भने हामी त अझै पनि लडाइँ, हाम्रा नागरिकहरूले लड्ने लडाइँ भनेको न्यूनतम आधारभूत आवश्यकता, मलाई बत्ती देऊ, पानी देऊ, घरमा बाटो देऊ भन्नेमै छौँ हामी।
त्यसभन्दा माथि हामी उठ्न सकेका छैनौँ।
त्यसैको लडाइँमा हामी अहिलेको स्थानीय निर्वाचन त्यही कुरा गरिरहेछौँ, होइन? वास्तवमा मेरो व्यापार, मेरो अथवा चाहिँ पर क्यापिटल इन्कम यति भयो, यति बढाउनुपर्छ भनेर हामी गइरहेको छैनौँ। त्यो बढाउनलाई चाहिने आधारभूत आवश्यकता मलाई पुऱ्याइदेऊ,
हामी आर्थिक समृद्धिको प्रतिस्पर्धामा होइनौँ, हामी दैनिकको प्रतिस्पर्धामा छौँ। अझै पनि न्यूनतम
न्यूनतम आधारभूत आवश्यकता पुरा गरिदेऊ भन्ने मागै दर्शाइरहेको हो। काठमाडौँ अझै पनि हामीलाई पानी चाहियो भन्छौँ हामी, फोहोर मैला सफा गरिदेऊ भन्छौँ हामी, होइन?
अझै पनि सफा गरिदियो भन्छौँ, ढल बनाइदियो भन्छौँ।
बाटो सानो भयो भन्छौँ, अझै पनि भन्छौँ हामी, ट्रान्सपोर्ट ठिक भएन भन्छौँ। यो त न्यूनतम आधारभूत आवश्यकता हो नि त सरकारले गर्नुपर्ने, परिपूर्ति गर्नुपर्ने। त्यसैले गर्दाखेरि सबैको ध्यान त्यसैमा छ भने त्यसैले परिपूर्ति गर्नेको लागि प्रतिबद्धता साथ अहिलेको जनप्रतिनिधि आउनु पर्यो।
खै तपाईँले एउटा विषय उठान गर्नुभयो, पहिलो संविधान सभाको निर्वाचनभन्दा दोस्रो संविधान सभाको निर्वाचनमा आर्थिक मुद्दालाई धेरै चासोको साथ मतदाताले हेरे र त्यसभन्दा अहिले आइपुग्दाखेरि स्थानीय तहको पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण पनि त्यही देखियो। राजनीतिक मुद्दा अत्यन्तै न्यून, आर्थिक समृद्धिका मुद्दा धेरै उठाए। तर निर्वाचन भनेको सबै हत्कण्डा मच्चाएरै निर्वाचन जित्ने हो, निर्वाचनको प्रतिस्पर्धा भनेको जित्नकै लागि हो। तर अहिले मैदानमा रहेका प्रतिस्पर्धी, हामीले पहिलो संस्करणको निर्वाचन पनि हेऱ्यौँ, अहिले दोस्रो यो असार 14 पनि हेर्दैछौँ। प्रतिस्पर्धीहरूले यस्तो नारा प्रस्तुत गरेका छन् जो अत्यन्तै महत्त्वाकांक्षी आर्थिक विकासको नारा, विकास निर्माणको नारा प्रस्तुत गरेका छन्, जो 5 वर्षमा उहाँले भने जस्तो पुरा हुने सम्भावना छैन। यसले हाम्रो समाजको मनोविज्ञानलाई कहाँ पुर्याउँछ?
त्यो त वास्तवमा अब जस्तो समाजको सोचाइ छ त्यस्तै नेताको सोचाइ रहन्छ र जस्तो नेताको सोचाइ रहन्छ त्यस्तै समाजको संस्कार बन्दै गएको देख्छौँ हामीले। किनभने पहिला स्रोत कहाँ छ हामीसँग, स्रोतलाई परिचालन कसरी गर्छौँ, त्यसको खुड्किलो एक पछि अर्को बढ्दै जानुपर्ने कुरामा एकैचोटि माथि पुग्न हामीलाई गाह्रो हुन्छ। हामी भन्दैछौँ कि काम र कर्तव्य दिएर पठाएको छ, अधिकार पाइसकेको छैन। अधिकारको लडाइँ कहिलेसम्म हुने हो? स्थानीय निर्वाचन पछिको प्रदेशको निर्वाचन कहिले हुने हो, कहिलेसम्म भने अब अहिलेको बजेटले वास्तवमा बजेट निकासा त गरेको छ। अब जति पनि स्थानीय क्षेत्रको त्यहाँको खर्च गर्नुपर्ने हो बजेटहरू अब स्थानीय तहलाई दिने, अब मन्त्रालय धाउनु पर्दैन भनेको छ। राम्रो बजेटले एउटा खाका तयार पारेको छ र स्थानीय क्षेत्रलाई त्यो अधिकार दियो, उसको खर्च गर्ने, विकास खर्च गर्ने अधिकार त्यहाँ प्रत्यार्जन गरिसकेको छ। फन्डमा पैसा आइसकेको होला, तर त्यो निकासा गर्नुलाई अधिकार छैन उहाँहरूसँग। त्यो देखिन्छ कि कार्यविधि बन्न बाँकी नै छ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको कुरा के भने अब चाहिँ जति पनि मेयरहरू, मैले फेरि दुईवटा कुरा प्रसङ्ग जोड्छु यसमा कि हाम्रा उद्योग वाणिज्य सङ्घका जिल्ला स्तरीय नेता अध्यक्षहरू किन लाललाल भए त भन्दा उसले त्यही काम गरिरहेको थियो पहिला, त्यही मेयरकै काम गरिरहेको थियो उहाँहरूले। उद्योग वाणिज्य सङ्घको अध्यक्षले त्यही स्थानीय क्षेत्रको त्यो मेयरकै काम उहाँले ढल निकासकोदेखि लिएर खानेपानीदेखि लिएर बाटोकोदेखि लिएर हरेक कुरा गरेर आउनु उसलाई के महसुस भयो भने म चाहिँ के भयो भने म त राजनीतिक प्रतिनिधि हो कि भन्ने खालको महसुस भयो र ऊ
उसले 20 वर्षसम्म गरेको कामलाई वैधानिकता भनेर दिन खोज्यो उसले। आफूले 20 वर्षदेखि गरेको कामलाई उसले वैधानिकता दिन खोज्यो।
प्रतिष्ठित हुँदै गयो त्यसमा। भनेपछि अब चाहिँ ऊ चाहिँ होइन म त अब उद्योग वाणिज्य अध्यक्ष भन्दा त मेरै हुनुपर्छ भन्ने पनि लागे।
पक्कै ऊ बढी आकाङ्क्षी र महत्त्वाकाङ्क्षी पनि भयो।
र अर्कोतिर राजनीतिक दलहरूले पनि ए यो मान्छे त धेरै पपुलर छ, धेरै काम गरेछ, यसलाई ल्याउनुपर्छ नि, उसलाई उहाँलाई टिकट दिनुभयो बढी, त्यो आफ्नो ठाउँमा छ। तर त्यसले हामीलाई एउटा फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै
अब उद्योग वाणिज्य महासङ्घको स्थानीय निर्वाचनमा जिल्ला निर्वाचन अब राजनीति हाबी हुँदैन होला, किनभने अब प्रष्टि
राजनीति गर्नेहरू राजनीतितर्फ, व्यापार व्यवसाय गर्नेहरू व्यापार व्यवसायतर्फ।
अब राजनीति गर्ने मान्छेहरू मेयरतिर लाग्ने भए होइन, अब शुद्ध व्यवसायीहरू चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षमा लाग्ने भयो। अब नत्र के हुन्थ्यो भने
त्यसपछि उद्योग वाणिज्य महासङ्घको अर्को पटकको निर्वाचनको मुद्दा यो चाहिँ नहुने भयो, मुख्य मुद्दा यही हुने गर्थ्यो।
अब नहोला नहोला भन्छ, अब यो चाहिँ राम्रो भयो हाम्रो लागि, होइन भने सबै राजनीतिक दलको चाहिँ आँखा के भने उद्योग वाणिज्य सङ्घ अध्यक्ष को हुने, मेरो पार्टीको हुने कि नहुने खालको प्रतिस्पर्धा भएको हुनाले त्यो रोग उद्योग वाणिज्य निस्कियो भित्र पसेको हुनाले नै अहिले वास्तवमा राम्रो भनौँ नराम्रो भनौँ एउटा काम गर्नु सक्ने कर्मठ व्यक्तिहरू त्यसमा लाग्नु खोजेको छ, राम्रो कुरा हो त्यो आफ्नो ठाउँमा। तर अब म के भन्न चाहन्छु भने हामीले धेरै अपेक्षा गरेको छौँ स्थानीय निर्वाचनलाई, होइन। निर्वाचनपछि स्थानीय क्षेत्रको विकास, स्थानीय क्षेत्रको लगानी र स्थानीय क्षेत्रमा हुने औद्योगिकरणमा हामी धेरै नै विश्वस्त हुन चाहन्छौँ। त्यसको लागि उसले पाउने अधिकारलाई अधिकारलाई उसले प्रयोग गर्नु पर्यो। अब नेपालको कानुनले नेपालमा 30 वर्षभन्दा बढी लिज पिरियड लिन सकिँदैन बिओटी एक्टमा अथवा चाहिँ हाइड्रो पावरमा what ever. तर त्यो अधिकारलाई सायद स्थानीय विकास स्थानीय क्षेत्रमा उसले बढी दिनु सक्ला कि कोही 50 वर्ष दिन्छु भन्नलाई, कोही 100 वर्ष दिन्छु, उसको आफ्नो अधिकारको कुरा हो त्यो। भनेपछि जसले गर्दा लगानी आकर्षित गर्न सकोस्, उसको आफ्नो क्षेत्रको विकासको लागि, आफ्नो उसको घरको विकासलाई होइन, उसको क्षेत्रको विकासलाई उसले गर्ने त्यो अधिकार पाएको खण्डमा बल्ल ऊ प्रतिस्पर्धी हुनसक्छ अनि लगानी आउन सक्छ। स्रोत त छ, तर स्रोतलाई परिचालन गर्ने सम्पूर्ण अधिकार यदि त्यो क्षेत्रलाई दिने हो, उसको स्रोत मान्ने हो भने यहाँ स्रोतको पनि परिभाषा छ, राष्ट्रिय स्तरको स्रोत हो कि प्रदेश स्तरको स्रोत हो कि स्थानीय स्तरको स्रोत हो, त्यो स्रोतलाई परिभाषा गरेको परिभाषित स्रोतमा उसको आफ्नो अधिकार पाएको खण्डमा बल्ल लगानी आकर्षित हुन सक्छ र बल्ल त्यो क्षेत्र समृद्ध हुन सक्छ।
अहिले जुन किसिमको स्थानीय तहलाई स्वायत्त अधिकार दिएको छ, त्यसले अहिलेको स्थानीय तहले पाएको अधिकारले त्यहाँका स्थानीय तहका लगानीकर्ताहरूको पनि मनोबल, आर्थिक अथवा लगानीको सुरक्षा र स्थानीय तहका उद्योगिक व्यवसायको पनि संरक्षण यसले हित गर्छ गर्दैन?
गर्नुपर्छ भन्छु म, गर्नुपर्छ। उसले कर उठाएपछि गर्नुपर्छ। कर किन उठाइन्छ? हामीले जहिले पनि प्रश्न चिन्ह खडा गर्छौँ, हामीले कर दिनुपर्छ,
मैले भन्न खोजेँ साना मझौला उद्योगिक व्यवसायको अवस्था कस्तो रहला? विगतमा जति हामी चिन्ता गर्थ्यौँ त्योभन्दा अझै मजबुत र बलियो हुन्छ कि हुँदैन?
राम्रो हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ भनौँ कि जुन किसिमको अवधारणा आएको छ, जुन किसिमको अधिकार प्रत्यार्जन गर्ने प्रक्रिया आएको छ, त्यसबाट साना तथा मझौला उद्योगलाई इन्टिग्रेट गरेर त्यसलाई एकासँग लिङ्क गरेर अझ बढी बढ्न सक्ने खालको अवस्था आउन सक्ने सम्भावना देखिन्छ, होइन। ठुला उद्योगले साना उद्योगलाई, साना उद्योगलाई मझौला, मझौला सानालाई बिचमा हामीले अन्तर सम्बन्ध कायम गर्न सक्यौँ, अन्तर व्यापार व्यवसाय कायम गर्न सक्यौँ भने अझ बढी हामी चाहिँ प्रतिस्पर्धी हुन सक्छौँ। त्यो अवधारणा त्यहाँ ल्याउन सक्छ। अहिले स्मार्ट सिटीको कुरा गरिरहेको छ, मेगा सिटीको कुरा गरिरहेको छ, अथवा हरेक क्षेत्रमा ग्रामपालिका नगरपालिकाले आफ्नो आफ्नो नगरपालिकालाई के बनाउने, पर्यटन क्षेत्र बनाउने हो कि धार्मिक क्षेत्र बनाउने हो कि उद्योग क्षेत्र बनाउने हो कि अथवा IT क्षेत्र बनाउने हो भने सोचिरहेको छ। यो मैले अहिले यो पहिलो चरणको निर्वाचनपछि भएका मेयरहरूले प्रश्न उठेका कुराहरू सुन्दाखेरि मलाई खुसी के लाग्छ भने उहाँलाई चिन्ता छ कि मेरो क्षेत्र म कसरी राम्रो बनाउन सक्छु। त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो।
मेरो सवाल पनि यही हो तपाईँसँग।
त्यसलाई उहाँहरूले गर्ने भनेको के हो भने उद्यमीसँग बस्नु पर्यो।
तर
अब उद्योग वाणिज्य सङ्घ अथवा व्यवसायीसँग बसेर छलफल गरेर एउटा आफ्नो भिजन तयार गर्नु पर्यो, 5 वर्ष भिजन तयार गर्नु पर्यो। एउटा चाहिँ 5 वर्ष भिजन भनेको सर्ट टर्म भयो, उसको आफ्नो कार्यकाललाई भयो, तर 50 वर्षको भिजन ल्याउनु पर्यो पछिसम्मको लागि, दीर्घकालीन, जसले गर्दा सबैले त्यसलाई चाहिँ अङ्गीकार गर्नु सक्छ, स्वामित्व लिन सक्छ, जो आए पनि त्यो भिजनलाई अगाडि बढाउन सक्नु पर्यो। अनि नै बल्ल विकास हुन्छ। आज 5 वर्ष एउटा भिजन ल्याउने, अर्को आयो भने अर्को भिजन ल्यायो भने त त्यो पहिला भइरहेको कार्य त रोक्न सकिन्छ। त्यसले गर्दा आफ्नो कार्यकालमा यतिसम्म उपलब्धि हासिल गर्छ, त्यसो अर्को गर्छ, एउटा दीर्घकालीन एउटा चाहिँ अल्पकालीन, होइन? त्यो भिजन ल्याएर काम गर्न सक्यो भने अनि बल्ल स्वायत्त संस्था अथवा स्वायत्तताको एउटा चाहिँ स्वाधीनता उसले पाउन सक्छ र समृद्ध हुन सक्छ।
तपाईँ दिगो भिजनको प्रसङ्ग उठाउनुभयो, तर अहिले यो चुनावको प्रतिस्पर्धा रहेका र जितिसकेका, निर्वाचित भइसकेकाहरूको नारा हेर्दाखेरि अहिले मैले पनि विषय उठान गरेको थिएँ, 15-20 वर्ष लाग्ने विकासका कामहरू 4-5 महिना, 1 वर्ष, 2 वर्षमा सक्ने उहाँहरूले त्यो किसिमको हतारो नारा, यसलाई भन्नुपर्दा सस्तो नारा पनि प्रस्तुत गर्नुभएको छ र त्यो हेर्दाखेरि चाहिँ मानिसहरू अलिक अचम्मित पनि भएका छन्।
त्यो सम्भव छैन। मैले चाहिँ के होइन, मैले के सल्लाह दिने गरेको भने, हुन त त्यो सल्लाह लिने नलिने उहाँको कुरा हो। चुनावमा त्यही प्रतिस्पर्धी हुने हो आखिरी, होइन?
सस्तो लोकप्रियताको विकास नाराको प्रतिस्पर्धा देखियो।
त्यही पार्टीहरू आउने, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा दुई तिनवटा पार्टीहरू जुन छ तिनीहरू नै आउने हुन्। तिनीहरूको लोकप्रियता ब्रान्ड छ कि तिनीहरूको नयाँ पार्टीको नाम, नयाँ व्यक्तिको नाम त चुनाव चिन्है छैन बिचराको, के ब्रान्ड हुने, कोसिस त गर्ला।
पक्कै पनि।
भनेपछि आखिरी आउने मान्छेहरू त्यही पार्टीकोबाट कोही आउँछन् भने अब चुनाव हारे पनि जिते पनि सबैलाई बोलाएर प्रतिस्पर्धीमा कोही 500 भोटले हारेको होला, कोही 200 भोटले, कोही 25 भोटले पनि हारेको होला, तिनीहरूले पनि मत त पाएका हुन् त, जनताको मत त पाएको, जनताको जनप्रतिनिधि त हुन्, निर्वाचित नहोला जनप्रतिनिधि त हो, मान्यता दिनु पऱ्यो नि भने तिनीहरूलाई पनि बोलाएर दीर्घकालीन सोच राख्न सकिन्छ।
उनीहरूसँग पनि जनमत त छ।
र मेरो पालामा म 5 वर्षमा यति गर्न सक्छु, दीर्घकालीन सोच राखौँ त भने एउटा स्थायी प्रकृतिको विकासको काम थालनी हुन सक्छ, होइन?
यसको लागि दलीय संयन्त्र र निजी क्षेत्रसँगको सहकार्य,
हो, दलीय संयन्त्र त्यो जितेका मान्छेहरू र हारेको चुनावमा उठेका मान्छेहरूलाई
दलीय संयन्त्र र निजी क्षेत्रसँगको सहकार्य।
दलीय पनि म भन्दिनँ, अझै जनप्रतिनिधि जसले चुनावमा जनताले भोट दियो त्यहाँ व्यक्तिहरू जो चुनावमा उठ्यो, जो हार्यो, केही अल्प मतले हार्यो, केही धेरै मतले हारेको होला, त तिनीहरूलाई मत त पाएका हुन् नि, मतै नपाएको होला त बेग्लै कुरा, तर मत त पाएका छन् भने तिनीहरूलाई पनि बोलाएर यो भिजनमा राखौँ न भनेपछि कारण त यिनीहरूले गर्ने हो नि त, निर्वाचितले गर्ने हो।
मेरो क्षेत्र, मेरो गाउँपालिका, मेरो नगरपालिका मैले पनि बनाउनु पर्छ भन्ने उत्तरदायित्व हार जितमा
तर यो संस्कारको विकास नेपालमा भएको छैन, हुनुपर्ने हो, हुनुपर्ने हो, अनि बल्ल अगाडि बढ्न सक्छ।
यो त अत्यन्तै सकारात्मक सोचको विकासको आवश्यकता पर्छ यसको लागि त।
यहाँ त चाहे तपाईँ उद्योग वाणिज्यसँग कुरा गरौँ, चाहे के अरे नगरपालिका, चाहे तपाईँको पार्टीका कुरा गरौँ, हारेपछि त्यो मान्छे को हो अब, होइन?
उसको कतै नाम निशान समेत हुँदैन।
अथवा त्यो गलत हो नि त, उसले पनि त मत पाएका छन् नि, उसलाई पनि जनताले पत्याएको छ, त्यो खालि एक दुई भोटको फेरबदल न हो भने उसले मत पाएको मान्छेको उसको आफ्नो सोच पनि, उसले केही
मतको आधारमा उसलाई पनि सम्मान गर्नुपर्छ भन्ने तपाईँको आशय।
गर्छु भनेर आएको त होला नि, उसमा पनि केही योग्यता त होला, उसले पनि भिजन त ल्याएको थियो होला नि त, भिजन ल्याएर त ऊ आयो नि अगाडि।
उसको पनि भिजन हुनसक्छ, उसको पनि योजना, योग्यता, क्षमता।
त्यो भइदिएको खण्डमा एउटा अल्पकालीन दीर्घकालीन सोच ल्याउन सकिन्छ र गर्नु पनि सकिन्छ जस्तो लाग्छ मलाई एउटा त्यो। तर चाहिँ अब अर्को कुरा तपाईँले नसोधेको भन्छ, चुनावको आचार संहिता चाहिँ बिगारेको छ। जुन निर्वाचन आयोगले दिएको चुनावको आचार संहिता जुन भन्छ हामी, त्यसलाई त धज्जी उडाएको छ।
मैले तपाईँलाई उठाउनै लागेको थिएँ, तपाईँले पनि त्यसलाई जोड्न खोज्नुभयो।
किनभने म
यो भड्किलो निर्वाचन र
चाहिँ राष्ट्रिय व्यवसाय पहलको
म तपाईँलाई म आफै सवाल जोड्छु, यो अत्यन्तै महँगो, यतिसम्म कि निर्वाचित भएर आएर तपाईँको कुर्सीमा बसेर अन्तर्वार्ता दिनेले यति गुनासो गरे कि मैले त थुप्रै आफ्नो निजी सम्पत्ति पनि बेच्नु पर्यो, नत्र अत्यन्तै गाह्रो रहेछ निर्वाचन जित्न पनि आयो। अब उद्योगिक व्यवसायीको सहयोगको कुरा पनि आयो। अझ भनिन्छ कि निर्वाचन सुरु भएपछि व्यापारी व्यवसायीको सम्पर्क पनि बन्द हुन्छ, त्यति निजी क्षेत्र आतङ्कित हुन्छ।
आर्थिक सहयोगको लागि त्यो दबाब पर्छसम्मको पनि चर्चा हुने गर्छ। त्यो त तपाईँ धेरै भुक्तभोगी हुन्छ, त्यो मैले भन्दा नि तपाईँले जवाब दिँदाखेरि अत्यन्तै सान्दर्भिक हुन्छ।
अब त्यो प्रसङ्ग गर्दा वास्तवमा त्यस्तो ठुलो प्रेसर चाहिँ आएको म देख्दिनँ होइन, त्यति धेरै प्रेसर चाहिँ, किनभने पहिला जस्तो प्रेसर चाहिँ अहिले त्यति धेरै छैन पनि। अब आफ्नो स्वेच्छाले दिने कुरा आफ्नो ठाउँमा होला, तर एकदमै टर्चर गर्ने खालको मानसिकता चाहिँ अहिले आइसकेको चाहिँ छैन, अहिले आएको देखेन मैले चाहिँ मेरो अनुभवमा, अरूलाई आएको होला। किनभने हामीले के भन्दैछौँ भने निर्वाचन स्वच्छ स्वतन्त्र हुनुपर्छ, भड्किलो हुनु हुँदैन भन्ने कुरामा हाम्रो निजी क्षेत्रको मान्यता पनि हो। किनभने सबैभन्दा ठुलो भ्रष्टाचारको जड त्यहीँबाट सुरु हुन्छ। निर्वाचनमा मैले जति ठुलो मद्दत गरेँ म अपेक्षा त्यति नै गर्छु होइन, मैले जति बढी अपेक्षा गरेँ उहाँले त्यो बाध्यतावश त्यो अपेक्षा चाहे त्यो राम्रो होला या नराम्रो होला गर्नुपर्ने उहाँको दायित्व हुनसक्छ। जसले गर्दाखेरि भ्रष्टाचारको एउटा प्रक्रिया अगाडि बढ्छ। त्यसैले निर्वाचन जति स्वच्छ हुन सक्यो होइन, जति कम भड्किलो हुन सक्यो त्यति भ्रष्टाचार कम हुँदै जान्छ। मैले जति बढी लगानी गरेँ कसैलाई, कुनै व्यक्तिलाई लगानी गरेर उसले जित्यो भने मेरो आफ्नो अपेक्षा मेरो लगानी मैले उठाउनु पर्छ भन्ने हुन्छ। शुद्ध व्यवसायीले लगानी गर्ने हो भने किन लगानी गर्ने भनेर सोध्छ उसले होइन, मतलब व्यवसायीले उसले त लगानी गरेको भन्छ, तर होइन, व्यवसायीले एउटा सामाजिक आर्थिक विकासको लागि सामाजिक उत्तरदायित्वको साथमा यो व्यक्तिले आयो भने हामी सबैलाई राम्रो हुन्छ, यो व्यक्ति आउनुपर्छ भनेर स्वेच्छाले आफूले गरेको योगदान त्यसमा उसको कुनै भनाइ रहँदैन। तर तपाईँले अब बार्गेनिङ गर्न थाल्नुहुन्छ मलाई, तर तपाईँले मलाई बार्गेनिङ गर्नुहुन्छ भने मलाई त यति नै चाहिन्छ भने बार्गेनिङ गर्नुहुन्छ, म त्यसरी तिमीले मलाई के दिन्छौ त?
निर्वाचन आचार संहितालाई चाहिँ अलिक बलियो र मजबुत बनाउनु पर्छ र त्यसमा लेनदेन त स्वाभाविक प्रारम्भ हुन्छ।
लेनदेन त्यो चाहिँ भ्रष्टाचारको प्रारम्भ हो त्यो
त्यसकारण आचार संहिता नै कसिलो बन्नुपर्छ।
हो। र आचार संहितालाई अनुगमन पनि त्यतिकै गर्नुपर्छ।
खैर,
निर्वाचन आयोगले भने चाहिँ भड्किलो हुनु हुँदैन, तपाईँको टी सर्ट लगाएर हिँड्नु हुँदैन भन्छ, तर बहालवाला मन्त्रीहरूले भाषण गर्न जानु हुँदैन उहाँहरू भन्छन्, तर भइरहेको छ, गरिरहेको छ।
चन्दा आतङ्क पनि हुनु भएन। तर यो म कार्यक्रमको लगभग अन्तिम चरणमा छु। यो पछिल्लो देखेको अब 2 नम्बर प्रदेशमा असोज 2 गते स्थानीय तहको निर्वाचनको मिति तय भएको छ। यो पछिल्लो समयको राजनीतिक खिचातानीलाई तपाईँले कसरी बुझ्दै हुनुहुन्छ?
म चाहिँ के भन्छ, अब अधिकारको लडाइँ हो भने अधिकारको लडाइँ संविधानमा बन्न पर्यो। तर संविधानले दिएको जुन अधिकारलाई प्रत्यार्जन गर्नलाई स्थानीय तहको निर्वाचन गर्ने भन्ने कुरा चाहिँ सबैले त्यसलाई मान्न पर्यो होइन। मैले देखेको चाहिँ के हो भने जहाँ जहाँ अलिकति राजनीतिक स्थिरता छ, जहाँ जहाँको र जनप्रतिनिधिहरू चाहिँ सरकारमा त्यो क्षेत्रको विकास धेरै ठुलो भएको देख्छु म। अहिलेको 10 वर्षको दौरानमा पूर्वभन्दा बढ्ता पश्चिममा विकास भएको देख्छु मैले। तपाईँको वीरगञ्ज त्यति ठुलो सहर होइन, त्यत्रो ठुलो समृद्ध सहर आज धेरै खस्किएको छ। विराटनगर पूर्वको एकदम ठुलो औद्योगिक नगर खस्किएको छ, त्यसको तुलनामा बुटोल, भैरवा, नेपालगञ्ज, धनगढी बढेर गएको छ।
भनेको राजनीतिक अस्थिरताको प्रभाव त्यहाँ यसरी पर्छ।
प्रभाव त देखियो नि, सिधै देखियो त। विकास पनि भएको छ, बढेर पनि गएको छ, लगानी पनि आएको छ त्यो क्षेत्रको। भनेपछि त्यो अधिकार र त्यो राजनीति स्थिरताको कारणले गर्दाखेरि नै बढेको हो। र यदि यो क्षेत्रको विकास गर्ने हो भने लडाइँ छोडेर स्थानीय तहको निर्वाचनमा भाग लिएर अधिकार आफ्नो लिएर गर्ने हो भने कहाँबाट कहाँ पुग्न सक्छ नि त
निर्वाचन नै समृद्धिको मेरुदण्ड हो।
है। निर्वाचनै मुख्य समृद्धिको मेरुदण्ड हो।
अन्तिममा एउटा सवाल मैले जोड्नै पर्छ तपाईँलाई यहाँ आएको मौकामा। द्रुत मार्ग बन्ने भयो, तपाईँले प्रारम्भ गरेको यो काठमाडौँ हेटौँडा सुरुङ मार्ग चाहिँ बेहाल भयो, बेहाल जस्तै अवस्थामा रह्यो, किन?
द्रुत मार्ग र काठमाडौँ सुरुङ मार्ग दुइटै बन्नुपर्छ भन्ने अवधारणामा आएको हो, दुइटै बन्छ पनि। र द्रुत मार्ग सरकारले अगाडि बढाएको छ, एकदम राम्रो पक्ष हो। किनभने हामीलाई काठमाडौँदेखि तराई चिचोल्ने छोटो बाटोको जरुरी छ।
तर सुरुङ मार्ग अलपत्र पर्यो।
त्यस्तै सुरुङ मार्ग पनि बन्छ होइन, अलपत्र छैन, बन्छ, अलपत्र छैन र हामी त्यो प्रक्रियामा अगाडि बढिसकेका छौँ।
बन्छ?
छिटै अब समस्या छ, ढिलो छ, अब सरकारले लगानी गरेको त यत्रो समय लाग्यो भने निजी क्षेत्रले आफ्नै बलबुताले गरेको त समय त लाग्छ नै, तर बन्न चाहिँ बन्छ र सँगसँगै बन्छ, अझ छिटो बन्न सक्छ।
बन्न चाहिँ बन्छ। हस् त, हस् त, आफ्नो महत्त्वपूर्ण समय र व्यस्त समयमा भए पनि यो संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचन र निर्वाचनको प्रतिस्पर्धामा रहेकाहरूको आर्थिक समृद्धिका मुद्दा र स्थानीय तह र अब निजी क्षेत्रको भूमिका र त्यो सँगसँगै राजनीतिक अस्थिरताका सवालमा विशेष रूपमा केन्द्रित भएर आजको यो सवाल जवाफ गऱ्यौँ। आजको यो सवाल जवाफमा सहभागी हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं उद्योगी व्यवसायी कुश कुमार जोशी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउण्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।